ग्रहहरूका योगहरूका बारेमा, त्यसै गरेर तन्त्रहरूका र यो कुण्डलीबाट पर्न जाने सकारात्मक र नकारात्मक अवस्थाहरू के कस्ता छन् यसको बारेमा पनि हामी व्याख्या र विश्लेषण अवश्य पनि गर्नेछौँ। हामीले ज्योतिषको क्षेत्रमा कुण्डलीका 12औं भाव अर्थात् भनौँ यो लग्न कुण्डली लग्नदेखि 12औं स्थानका जुन कुण्डलीको योगहरू हुन्छ त्यो योगमा दुईवटा ग्रह या तीनवटा, चारवटा, पाँचवटासम्म पनि ग्रहहरू युक्त भइरहेका हुन्छन्। यी युक्त भएका ग्रहहरूका विभिन्न पक्षमा विभिन्न अवस्थाहरूको जानकारी गराइन्छ। कतिपय ग्रहहरूको शुभ फल हुन्छ भने कुनै ग्रहहरूको अत्याधिक अशुभ र त्यसले जीवनलाई नै बर्बादतिर पार्ने पनि गर्दछ। तर यिनै कुराहरूको यी कुन ग्रहले कुन अवस्थामा हामीहरूलाई समस्याहरू पाइरहेको छ, अर्थात् के कस्तो अवस्थाबाट यसले हामीलाई राम्रो गर्दैछ या नराम्रो गर्दैछ, या हाम्रा कुण्डलीमा कुयोगे कुयोगले त भरिएका छैनन्। जस्तै उदाहरणको लागि भनिन्छ, कुनै महिला या कुनै कन्याको जन्म होस् या पुरुषको जन्म होस्, विशाखा नक्षत्र, कृतिका नक्षत्र, शतभिषा नक्षत्रमा द्वितीय तिथि आइतबार परेको खण्डमा 20 कन्या अर्थात् 20 पुरुष जन्म हुन्छ। यो 20 कन्या 20 पुरुषले के भन्छ भन्दा एक पुरुषको जातिको हुँदा घर अनि वंश र ससुराली पक्षलाई पनि नाश गराउँछ भनिन्छ भने महिला पक्षको अर्थात् कन्याको पर्न गएमा पतिकुल र पिताकुल दुइटैको लागि नाश गराउँछ पनि भनिएको छ। त्यस्तै अश्लेषा नक्षत्रमा पनि कुयोगमा यदि जन्म भएको छ भने आफ्नै चरित्र सम्बन्धीको समस्याहरू सिर्जना गराउँछ। यस्ता कुराहरूको हामीले पहिल्यै व्याख्या र विश्लेषण अर्थात् बुझ्नु नितान्त आवश्यकता छ। र माङ्गलिक योगहरूले पारिवारिक जीवनमा कलङ्क गर्नु, बहु धेरैवटा विवाह गर्नुपर्ने अवस्था सिर्जना गराउँछ। भनिन्छ एक अर्कोले ग्रहले एकले अर्कोलाई राम्रोसँग दृष्टि नगरिकन र कुण्डलीमा पूर्ण भावमा नबसेको अवस्थामा यस्ता विभिन्न समस्याहरू सिर्जना हुने गर्दै गर्छन् नै। अब यिनै कुराहरूको यहाँहरूलाई हामी जानकारी गराउँदै जानेछौँ। हरेक दिन यसै बेला 12 देखि 1 बजेको जुन समयमा हामी यो कुण्डली विज्ञान लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै गर्छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641 हामीले खुल्ला गरिसकेका छौँ। यहाँहरू आउन पनि सक्नुहुन्छ आफ्ना जिज्ञासा र विभिन्न समस्याहरूले। हामीले ज्योतिष विज्ञानका भनिन्छ काला सर्पयोग एउटा हो भने त्यस्तै गरेर अमत्य योग, जड योग अनि विषधारी योग आदि इत्यादि योगहरूले बहुतै ठुलो समस्याहरू सिर्जना गराउँछ। यी योगहरूलाई शान्त गराउन ग्रहहरूको अनुष्ठानपूर्वक शान्ति गराउनको लागि पनि आवश्यकता हुन्छ। अब रहेको कुरा के छ भन्नुहोला भने हामीले कुण्डलीमा विभिन्न योगहरू देखेका हुन्छ। यी योगहरू देखेको बेलामा शान्ति गराउनु अनुष्ठानपूर्वक भनिएको हुन्छ। अनुष्ठानपूर्वक शान्ति गराउनको लागि के छ भन्दा गरिदिने मान्छेले राम्रोसँग गरिदिनु पर्यो। अतएव गरेन भने यसबाट समस्या दिनानुदिन झन् बढ्दो र समस्याहरू कारक बनाउने कार्यहरू पनि गराउँछ। जस्तै उदाहरणको लागि कसैलाई जप गर्नुपर्नेछ, ग्रहको 18,000 जप गर्नुपर्नेछ राहुको भनेर उदाहरण दियो भने 18,000 जप गर्नको सट्टा 1,800 पनि जप गरेको हुँदैन। अनि जो जप नगर्नाले के गर्छ भन्दा ग्रहहरूको जति शान्ति गरे पनि हुँदैन, जति शान्ति गर्यो तै पनि उस्ता उस्तै छ भन्ने कतिपयको भनाइ पनि छ। यो किन भन्दा जो व्यक्तिले ग्रहको राम्रोसँग हेरेका हुन्छन् र अनुसन्धान गरेका हुन्छन् र यो नगराइकन विभिन्न ठाउँमा अब पूजापाठहरू गराउने, विधिहरू गराउने कार्यहरू गरेको कारणले गर्दाखेरि पनि यो ग्रहहरूले राम्रोसँग शान्ति हुन सक्दैन। र अर्को भनिन्छ ज्योतिष विद्या भनेको भिन्नै किसिमको विधा हो र कर्मकाण्ड भनेको भिन्नै किसिमको विधा हो। अब यो भिन्नै भिन्नै किसिमको विधा। अब उदाहरणको लागि यहाँहरूलाई हामीले के पनि भन्न सक्छौँ भन्दा टाउको अपरेसन गर्ने अर्थात् टाउको सम्बन्धीको सर्जनले हाम्रो मुटुसँगको सर्जनसँगको काम गर्न सक्दैन। अर्थात् मुटुको दुखेको छ भने मुटुकै डाक्टर चाहियो, टाउको चाहियो भने टाउकोकै न्युरोको डाक्टर चाहियो। किनकि भन्दा यो फरक हो, विधा नै फरक हो। डाक्टर भन्दैमा सबै किसिमको एउटै डाक्टरले सबै काम गर्न सक्दैन। एउटा विषयको एउटा क्षेत्रको मात्रै ऊ विज्ञ हुन्छ। त्यस्तै ज्योतिषहरूमा पनि ज्योतिष क्षेत्रका मात्रै विज्ञ हुन्छ, अरू क्षेत्रका विज्ञ नहुन सक्छ। यदि विज्ञ रहेछ भने हजारौँमा एउटा दुईवटा पर्न गयो भने त्यो भिन्नै कुरा हो।
नत्र पनि त्यस्तो विज्ञहरू पाउन गाह्रो छ। अहिले त यहाँ के छ भन्नु होला भने हामीहरूले भेटिरहेका छौँ, देखिरहेका छौँ, एउटा कर्मकाण्ड गर्ने कुनै ब्राह्मणले म ज्योतिष पनि हुँ, म सबै कुरा हुँ, मैले सबै थोक जानेको छु, म वेदपाठी पनि हुँ, सबै पाठी पनि हुँ भनेर भन्नुहुन्छ। तर वेदको बारेमा बसम्म जानेको हुँदैन, वेदपाठी भनेर भनिदिनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने नितान्त आवश्यकता के छ भन्दा कसले गर्न सक्ने, कसले गर्न नसक्ने, ठिक हो कि बेठिक हो भन्ने कुरा हामीले आफैले चाहिँ के गर्नु पर्यो भन्दा अनुसन्धान गर्नु पर्यो, बुझेर मात्रै कार्य गर्नु पर्यो। यसरी गरेको कार्यहरूबाट के हुन्छ भन्दा पक्कै पनि सफलता प्राप्ति हुन्छ, नत्र हुँदैन। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ, जहिले पनि सफलताको अगाडि जाने हो भने हामीले के गर्नुपर्छ भन्दा ग्रहको अवस्थालाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। यी अवस्था हेरिसकेपछि पक्कै पनि आउँदा दिनहरूमा राम्रो हुने शुभ लक्षणहरू प्राप्त गर्ने कार्य गर्छौँ। त्यस्तै हामीले तन्त्रको विषयमा पनि यहाँहरूलाई जानकारी गराउँछौँ, किन भन्दा तन्त्रहरूमा पनि यस्ता विविध कुराहरू हुन्छ, नेगेटिभ अनि पोजिटिभ पोजिसनका कार्यहरू पनि हुन्छ। यो कुण्डली विज्ञानमा यो तन्त्र सम्बन्धीको पनि तपाईँको जिज्ञासाहरू, तन्त्र सम्बन्धीका पनि विविध चिजहरू आउँछ। तर यो पनि हामीहरू यसो गर्न लागिरहेका छौँ कि कुन दिन एउटा दिनलाई छुट्याएर हामी तन्त्र सम्बन्धी, मन्त्र सम्बन्धी, यन्त्र सम्बन्धीका विभिन्न विषयवस्तु लिएर पनि तपाईँहरूको अगाडि आउँछ। अहिलेलाई भने हामी फोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्कार, कहाँदेखि हुनुहुन्छ? हेटौँडादेखि नवराज अधिकारी। भन्नुहोस्, यहाँले कसको बारेमा होला?
मेरो मिसेसको बारेमा हजुर।
हजुर ठिक छ, तपाईँको श्रीमतीको जन्म मिति दिनुहोस् त।
2043
2043
2/12 सरी 2 महिना 23 गते, सरी हजुर 2000 कति एकछिन है गुरुजी, एकचोटि 2041
2 महिना 12 गते 23 गते 2/23। अनि समय भन्नुहोस्। 41
हजुर 2041 2 को महिना 23 गते
2 महिना 23 गते, 41 2 महिना 23, समय
बेलुका 4 बजे,
4 बजे बेलुकी। अनि जन्म जिल्ला
जन्म जिल्ला 12 हजुर।
12। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा के गर्दाखेरि उचित होला अनि के छ जन्ममा यहाँ केही के अरे अब यो हेरौँ दशा ग्रहहरू यताउता
केही समस्याहरू त्यस्तो त होइन नि तपाईँको?
अरू खासै त्यस्तो समस्या त होइन, पेसागत चाहिँ अलिकति हेर्नुपर्ने अनि कस्तो छ उहाँको चाहिँ जन्म यो
ठिक छ, हामी बताउने प्रयास गर्छौँ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो रहेछ।
के काम गर्दा चाहिँ उचित होला अलिकति हेरिदिनु।
हामी ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छुट्छु, के कस्तो रहेछ बताउने प्रयास गर्छु। धन्यवाद। हजुर, उहाँको 2041 सालको जन्म भन्नुभएको छ। 2041 साल 2 महिना 23 गते बेलुकाको 4 बजे 12को जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको श्रीमतीको मघा नक्षत्र द्वितीय चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र द्वितीय चरण मेबाट नाम उठेको छ र राशिमा सिंह राशि पर्छ। त्यसै गरेर लग्नमा तपाईँको तुला लग्न छ। लग्नमा गएर शनि अनि मङ्गल गएर बसेको छ। शनि त तपाईँको लग्नमा बसे पनि राम्रो छ, किनकि भन्दा यो तुला लग्नमा बसेको, तुला राशिमा बसेको हुनाले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। तर मङ्गल पनि बसेको हुनाले तपाईँको श्रीमतीको माङ्गलिक योग छ। तपाईँको माङ्गलिक योग छ कि छैन? यदि माङ्गलिक योग छैन भने यसले समस्याहरू पक्कै पनि गर्छ। घर परिवारमा अलिकति अमेर गराउने भनिन्छ, पति छ पत्नी अन्ति, पत्नी छ पति अन्ति, अर्थात् एउटालाई श्रीमतीको हुँदा श्रीमानलाई असर गर्छ, श्रीमानको लागि हुँदा श्रीमतीको लागि श्रीमतीलाई असर गर्छ भनेर भनिएको छ। त्यसैले गर्दा तपाईँको श्रीमतीको माङ्गलिक योग छ। अर्को कुरो मङ्गल र शनिको योग हुँदा महाअग्नि योग भनिन्छ। महाअग्नि योगले बढी जसो दुर्घटना पार्ने कार्यहरू गर्छ। त्यसैले तपाईँको श्रीमतीको लागि तपाईँको माङ्गलिक छ कि छैन त्यसलाई अनुसन्धान हेर्ने र यदि माङ्गलिकै तपाईँको पनि छ भने सुनमा सुगन्ध भइहाल्यो, यदि छैन भने उहाँको विधिपूर्वक यो माङ्गलिक योगलाई हटाउने। र अर्को कुरो भनिन्छ के त भन्दा महाअग्नि योग, शनि र मङ्गलको युक्त हुँदा महाअग्नि योग हुनुहुन्छ। महायोग अग्नि योगले बढी दुर्घटना पार्ने कार्य गर्छ। त्यसैले गर्दा उहाँलाई चाहिँ शनिबार या मङ्गलबार पारेर सधैँ नियमित हनुमान चालिसाको पाठ गराउनु भयो भने यो योगहरू पनि शान्त हुनेछ। द्वितीय स्थानमा गएर केतु बसेको छ, पैतृक सम्पत्तिमा अलिक नोक्सान गर्ने योग लागू भइरहेको देखिन्छ। तृतीय स्थानमा गएर बृहस्पति बसेको छ, पराक्रम भावमा बसेको बृहस्पतिले सुख समृद्धिहरू गर्ने, आफ्नै बाहुबलले अगाडि बढ्नुपर्ने कार्यहरू पनि गराउँछ। र अर्को कुरो भन्छ पराक्रम भावमा बसेको बृहस्पतिले के छ भन्दा पहिला सानो कार्यहरूमा सुरुवात गरे पनि पछि ठुलो बनाउन सकिनेछ, ठुलो बनाउनेछ पनि भनिएको छ, जिम्मेवारी ठुलो आउनेछ। त्यसै गरेर सप्तम, चौथा, पाँचौँ, छैटौँमा, सप्तममा केही पनि ग्रह छैन। अष्टममा गएर तपाईँको राहु, शुक्र, बुध र सूर्य गएर बसेको छ। अब यो ठाउँमा तपाईँको चतुर्सागरी योग लागू भएको छ, तर पनि अष्टम स्थान मृत्यु स्थानदेखि चतुर्सागरी योगले के भनिन्छ भन्दा चतुर्सागरी योग चाहिँ तपाईँको साह्रै शुभ योग मानिन्छ। तर पनि यो अष्टम स्थानमा गएर बसेको छ, जसले अलिकति समस्याहरू बढी गराउँछ। भनिन्छ राहु र शुक्रको योगले अमोत्य योग भनिन्छ। त्यस्तै राहु र बुधको योगले जड योग भनिन्छ र राहु र सूर्यको योगले सूर्यग्रहण योग भनिन्छ। अब सूर्यग्रहण योगको हामी व्याख्या गरौँ। सूर्यग्रहण योगले के भन्छ भन्दा सूर्यग्रहण योगमा जो व्यक्तिहरू जन्मेका छन् त्यसले पिताको लागि नोक्सान गराउँछ र अर्को कुरा भनिन्छ पिताको लागि नाश गराउँछ, हड्डी सम्बन्धी निष्क्रिय रोगी गराउँछ, आत्मबलमा कमजोर गराउँछ भनेर भनिएको छ। त्यसैले सूर्यग्रहण योग अनिवार्य शान्ति गर्नुहोला। राहु र शुक्रको युक्त योगले अमोत्य योग भनिन्छ। अमोत्य योगले के गराउँछ त भन्नुहोला भने पति पत्नीमा रोगी गराउँछ, अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र पति पत्नीमा अमेलको वातावरण बनाउँछ र ढिला सुस्ती भएको खण्डमा विवाह गरेर पनि अलि लामो समय चाहिँ अब बच्चा नहोस् भन्ने हिसाबमा अहिलेकै जेनेरेसनले क्रिएट गर्न गरेकै खोजेको विषयलाई गर्नुभयो भने उहाँको सन्तान पनि नहुने सम्भावित बढी खतरा हुन्छ। र यतातिर बुध र राहुको युक्त हुँदा जडयोग हुन्छ। जडयोगले के गराउँछ त भन्दा अन्तिममा गएर मानसिक सन्तापहरू गराएर मानसिक औषधिसम्म खानुपर्ने अवस्था सिर्जना गराउँछ पनि भनिएको छ। त्यसैले गर्दा तपाईँको सूर्यग्रहण योग र अमोत्य योगको अनिवार्य शान्ति गराउनु होला अनि जडयोगको पनि सकभर शान्ति गर्नुहोला। अतएव सक्नु भएन भने सूर्यग्रहण र अमोत्य योगको अनिवार्य शान्ति गर्नु नै पर्नेछ। साथसाथै अष्टम स्थानमा सूर्य र बुध गएर बसेको हुनाले बुधादित्य योग। बुधादित्य योगले के भन्छ भन्नुहोला भने अष्टम स्थानमा बुधादित्य योग लागू भयो भने अर्कालाई सहयोग गर्ने न्याउमा आफै गएर फस्ने कार्यहरू गराउँछ पनि भनेको छ। यसबाट अलिकति होसियारी हुनुहोला। नवम स्थानमा दशम स्थानमा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा चन्द्रमा, व्यायाममा कुनै पनि ग्रह छैन। तपाईँको श्रीमतीको कुण्डलीमा अर्को केमन्द्रिक योग भन्ने पनि परेको छ। केमन्द्रिक योगले के गर्छ, जति भए दरिद्र बनाउँछ भनेको छ। त्यसैले गर्दा तपाईँको श्रीमतीलाई उहाँको आमालाई नमस्कार गरेर बिहान बेलुका नमस्कार गर्न लगाउने। अतएव उहाँको आमा हुनुहुन्न अर्थात् टाढा हुनुहुन्छ भने उहाँको आमाकै उमेरको व्यक्तिलाई आमाको रूपमा मानेर नमस्कार गरेर आशीर्वाद लिँदा पनि हुन्छ। र अर्को कुरो प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा सम्पूर्ण सेतै सेतो पदार्थले चन्द्रमाको पूजा गर्ने र थोरै चाँदीको बर्तनमा थोरै दुध राखेर अनि बेलुका चन्द्रमालाई अर्पण गर्ने। त्यस्तै घरमा चाँदीको लक्ष्मीको मूर्ति राखेर श्री सूक्त इन्द्रकृति स्तोत्रको पनि पाठ गर्दै गर्ने। यो गर्नाले उहाँको यो केन्द्रित योग पनि हटेर जान्छ। व्यायाममा कुनै पनि ग्रह छैन भनिन्छ। अष्टमी स्थानमा बसेका यी विभिन्न ग्रहहरूले उहाँलाई दुर्घटना पार्ने योग पनि हुन्छ, मृत्यु रहस्यगत घटनाले गराउँछ भन्न भनेको छ। अब कर्मस्थानको मालिक तपाईँको एकादशी स्थानमा गएर बसेको हुनाले रसादी वस्तुहरूको व्यापार बिजनेसहरूबाट उहाँलाई शुभ गर्ने कार्यहरू गराउँछ र त्यस्तै गरेर लुगा कपडा सम्बन्धीको कार्यहरूबाट पनि उहाँलाई बहुतै राम्रो हुने कार्य गर्छ। कपडा सम्बन्धीको व्यापारबाट बहुत लाभ हुने कार्य गर्छ। अहिले उहाँ 35 वर्षको हुनुभयो। तपाईँको अहिले राहुको पालो चलेको छ 45 वर्ष 4 महिनासम्म। राहु बाहु खाउ सहस्र सहस्र चेतकम गृह त्यागम सर्पवासम शोधनम विवाद कलत्रादि रोग भन्छ। अष्टम स्थानबाट चलेको छ। पिताको लागि हानि नोक्सानी गराउँछ, कार्यहरूमा व्यवधानहरू गर्छ, सम्पत्तिको नोक्सान गराउँछ, विद्यामा अल्प अङ्क आउने कार्यहरू जस्ता कमजोरी कार्यहरू गर्छन्। त्यसैले राहुको 18,000 जप स्वस्ति शान्ति पनि अनिवार्य गर्नु उपयुक्त छ र उहाँको नामबाट कुनै पनि व्यापार बिजनेसहरू अहिले सुरुवात नगर्नुहोला। जब 45 वर्ष 4 महिना कटेपछि उहाँको अनि मात्रै गर्न मिल्छ। अहिलेको लागि उहाँलाई यो गर्न दिन मिल्दैन। अरू कसैको नामबाट, छोराको, छोरीको अर्थात् श्रीमानको नामबाट गराउँदा बरु राम्रो हुने देखिन्छ। यता 36 वर्षमा भ्रामरीको पालो छ। 36 वर्ष भ्रामरीले भोग भङ्ग गरोती, जुन चिज छोयो त्यो चिज नोक्सानी गराउने, औठ्याराहरू बढी सिर्जना गर्ने कार्यहरू पनि गर्छ भनेर भनेको छ। त्यसैले गर्दा यो ग्रहलाई अलिकति शान्ति गरेर मात्रै अगाडि बढ्नु उपयुक्त छ। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा आइसक्नु भएको छ भन्ने हामीलाई जानकारी छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म अर्घाखाँचीबाट कृष्ण मराठी।
अर्घखाँचीबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
म आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
2058
2058 कुन महिना हो?
11 महिना 21 गते।
11 महिना 21 गते।
हजुर।
समय भन्नुहोस् त।
बिहानको 5 बजेतिर।
5 बजे
हजुर।
बिहानको। अनि अर्घखाँची के हो जन्म?
हजुर, अर्घाखाँचीकै हो।
अर्घखाँची। अनि जिज्ञासा के थियो होला?
अब ग्रह दशा अनि वैवाहिक जीवन अनि पढाइ लगायत समग्रमा भनिदिनु न।
समग्रमा बुझ्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2058 साल 11 महिना 21 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। बिहानको 5 बजेको जन्म र उहाँको अर्घखाँचीको भनेर हामीलाई समय टिपाउनु भएको छ। तपाईँको ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। राशिमा तपाईँको वृश्चिक राशि पर्छ। त्यस्तै गरेर लग्न कर्क के मकर लग्न पर्छ, लग्नमा मकर लग्न पर्छ। लग्नमा गएर बुध बसेको छ, बुधले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ भनिएको छ। तर द्वितीय स्थानमा गएर सूर्य बसेको छ। द्वितीय स्थानको सूर्यले विपरीत लिङ्गीहरूबाट होसियार रहनुपर्ने अवस्था गराउँछ। किनकि भन्दा दिदी बहिनी भाउजू बुहारी अर्थात् बाहिरी कोही महिलाहरूलाई पनि चित्त दुखाउने कार्यहरू तपाईँबाट हुनुहुँदैन। अतएव यी महिलाहरूले चित्त दुखाएको खण्डमा तपाईँको भाग्यलाई जहिले पनि पछाडितिर पार्ने कार्यहरू गर्छ। त्यसैले गर्दा कसैलाई पनि चित्त दुखाउने कार्य नगर्नुहोला। महिलाहरूले चित्त दुखाइसकेपछि तपाईँको लागि अप्ठ्यारो हुनेछ। र तृतीय स्थानमा गएर शुक्र बसेको छ। पराक्रम भागमा बसेको शुक्रले सुख समृद्धि वैभवहरू गर्ने, भाग्यलाई उच्च गराउने, आफ्नै बाहुबलले अगाडि बढ्ने, त्यस्तै दाजुभाइसँगको सम्बन्धहरू राम्रो गराउँछ। चौथो स्थानमा गएर तपाईँको मङ्गल बसेको छ। चौथो स्थानको मङ्गलले तपाईँको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। अथवा माङ्गलिक मिलान गर्न सक्नु भएन भने आँकको बिरुवामा बिहा गरी त्यसभन्दा पछाडि बिहा गर्नाले मात्रै तपाईँको शुभफल देखिन्छ। पञ्चम स्थानमा तपाईँको राहु अनि शनि गएर बसेको छ। राहु र शनिको युक्त हुँदाखेरि तपाईँको श्रापित योग पनि छ। पञ्चम स्थानमा श्रापित योग लागू भयो भने सन्तान सम्बन्धीहरूबाट निकै सङ्कट बनाउने कार्यहरू गर्छ। विद्या र बुद्धिहरूमा पनि त्यत्तिकै सङ्कट गर्ने कार्यहरू गरिदिन्छ। हाड विषयमा अध्ययन गर्नुपर्ने देखिन्छ। हाड विषयमा अध्ययन गर्दा गर्दै पनि अध्ययनको सिलसिलामा बिचमा गएर तपाईँको पढाइ छोड्ने पनि त्यत्तिकै सम्भावना बढी देखिएको छ। त्यसैले गर्दा तपाईँले पढाइको लागि ठ्याक्कै नछोड्नुहोला। र यो श्रापित योगको लागि शान्ति गराउनको लागि भनिन्छ 1.25 लाख मृत्युञ्जयको पाठ गरी जप गरी अनि गाईको घिउ र कालो तिलबाट हवन गरेपछि यो योगहरू शान्त हुन्छ भनिएको छ। पञ्चम स्थानमा बसेको शनिले सन्तान सम्बन्धी निकै कुठाराघात गर्छ। यसले सन्तान नहुनु अर्थात् भए पनि राम्रा खालका सन्तान नहुने कार्यहरू बढी गराउँछ भनेको छ। शनि तपाईँको पञ्चम स्थानमा गएर बसेको हुनाले भनिन्छ पञ्चम स्थानको पञ्चम शनि योग पनि भनिन्छ। यो यसको कारणले गर्दा तपाईँको द्वितीय स्थानमा सूर्य, पञ्चम स्थानमा गएर तपाईँको राहु बसेको छ अनि शनि बसेको छ, जसले गर्दा तपाईँको प्रत्यक्ष पितृदोषको योग लागू भएको छ। पितृदोष लागू भएको हुनाले पितृदोषको लागि शान्त गर्नुहोला। पितृदोष शान्त गर्नको लागि तपाईँले आफ्ना पूर्वजहरूको जसको मृत्यु भइसकेको छ उहाँको घरको मान्छेको जसको अग्रजहरूको जसको मृत्यु भइसकेको छ उहाँको फोटो घरमा ल्याएर घरको दक्षिणतिर राख्ने र फुलको माला लगाइदिने अनि बिहान बेलुका धुप बालिदिने, गाईको घिउको धुप होस् या बाटेको धुप होस्, यो धुप बालिदिने। र अर्को के गर्ने भन्नुहोला भने प्रत्येक दिन यो प्रत्येक दिन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सोमबार पारेर एक माना गाईको दुध, 108 बेलपत्र कुनै पनि शिवालयमा लगेर चढाउनु होला, मेरा सम्पूर्ण पितृहरू तरुण भनेर। अझ यसमध्येमा पनि तपाईँको यदि सोमबार परी औँसी तिथि परेको खण्डमा सुनमा सुगन्ध हुनेछ। त्यो पार्न सक्नुभयो बढी राम्रो। तपाईँको पितृदोषले गर्दा कार्यहरूमा व्यवधानहरू, पितृदोषको कारणले विवाह हुने समय पुगेका व्यक्तिहरूको विवाह नहुनु अनि विवाह गरेर पनि सन्तान नहुनु, सन्तानको चाहिँ औठ्यारो बनाउने, त्यसै गरेर तपाईँको जति कमाएर ल्याएर घरमा नरहनु, घर परिवारभित्रमा चाहिँ झाइ झगडा बिना कारणकै झाइ झगडाहरू बढी गराउने कार्यहरू गर्छ। पितृदोषको कारणहरू निकै बढी खराब हुन्छ। त्यसैले गर्दा यो पितृदोषलाई शान्त गराइहाल्नु होला। यतातिर गएर छैटौँ स्थानमा गएर बृहस्पति बसेको छ। छैटौँ स्थानको बृहस्पति शत्रुगृह गएर बसेको छ, जसले गर्दा तपाईँको कुलको पनि दोष दिएको छ। त्यसैले गर्दा कुल देवतालाई अलि राम्रोसँग मान्नुहोला। सप्तम अष्टममा नवममा कुनै पनि ग्रह छैन, दशममा छैन। एकादशी स्थानमा केतु अनि चन्द्रमा गएर बसेको छ। केतु र चन्द्रमाको योगले तपाईँलाई भन्छ चन्द्रग्रहण योग। चन्द्रग्रहण योगले के गर्छ भन्दा आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी, आफूलाई पनि रक्त सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी निकै रोगी गराउने कार्यहरू गर्छ। र भनिन्छ पढाइको लागि पनि एउटा मात्रै किन नहोस् विषय लागेर भए पनि पछाडि पार्ने कार्यहरू गरिदिन्छ भनेको छ। घर बन्छ, धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन भनेको छ। चन्द्रग्रहण योगले हरेक कुराहरूमा सफलता गराउँछ, पूर्ण केही पनि हुनै दिँदैन भनेको छ। त्यसैले गर्दा यो चन्द्रग्रहण योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। श्रापित योग र तपाईँको चन्द्रग्रहण योग अनिवार्य शान्त गर्नुपर्ने परिस्थिति छ। व्यायाममा गएर कुनै पनि ग्रह देखिएको छैन। तपाईँ अहिले 18 वर्षको हुनुभयो। 18 वर्षको उमेरमा तपाईँको ग्रहको शुक्रको पालो चलेको छ। 29 वर्ष 4 महिनासम्म शुक्रको पालो चलेको छ। शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गरिदिन्छ, धनलाभहरू पराक्रमलाई वृद्धि गर्ने कार्यहरू गर्छ, विद्या र बुद्धिमा उच्च गराउँछ भन्ने भनेको छ। तर यता 17 वर्ष 18 वर्ष कटेर 19 वर्ष लागिसकेपछि तपाईँको अर्को सङ्कटाको पालो चलिसकेको छ। सङ्कटोमा यो 18 वर्षभरिको लागि चाहिँ तपाईँको सिद्धाको पालो छ, राम्रो छ। अब एक वर्ष पछाडि नै तपाईँको सङ्कट लागिहाल्छ भनौँ, अर्थात् भनौँ यो 11 फाल्गुनदेखि तपाईँको आउँदो फाल्गुनदेखि तपाईँ 26 वर्षमा लाग्नु के 19 वर्षमा लाग्नुहुन्छ, त्यतिखेरदेखि तपाईँको सङ्कटाको पालो चल्छ। सङ्कटाले निकै अप्ठ्यारो गर्छ। सङ्कटो महासङ्कट हो। सङ्कटाले महासङ्कट गराउँछ, पिताको नाश, धनको नाश, विदेशको वास भन्छ, विद्यामा हानि नोक्सानी गराउँछ, बनिसकेको कार्यहरूमा व्यवधान, बुद्धि त आउँछ पछि आउँछ, जब बिग्रिसकेपछि बुद्धि आएको कुनै अर्थ हुँदैन भनिन्छ। त्यसैले गर्दा तपाईँको यो श्रापित योगलाई पनि पूर्ण तरिकाले नियन्त्रण गर्नुभयो भने अझ पनि राम्रो हुनेछ। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा आइसक्नु भएछ, उहाँलाई पनि हामी स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो, पोखराबाट दिपेन्द्र बास्तोला।
दिपेन्द्र बाँस्तोला पोखराबाट हुनुहुन्छ। ठिक छ, यहाँले कसको बारेमा होला?
बाबाको बारेमा।
बाबाको बारेमा। ठिक छ, बाबाको जन्ममिति भन्नुहोस्।
2023 साल 10 महिना 29 गते,
2023 साल 10 महिना 29 गते, समय भन्नुहोस्।
समय शनिबार बिहान 7:09 जाँदा।
बिहान 7:09। अनि जन्म जिल्ला?
हजुर, जन्म जिल्ला कास्की नै हो।
कास्की। अनि जिज्ञासा के थियो होला?
बाबाको व्यापार व्यवसाय गर्दा के ठिक हुन्छ, अनि घर परिवारसँगको सम्बन्ध, अनि दाजुभाइसँगको सम्बन्ध, स्वास्थ्य स्थिति, अनि अहिले व्यवसाय गर्न लाग्नुभएको छ, के कस्तो छ समय, सम्पूर्ण बताइदिनु न है।
के सम्बन्धी व्यवसाय गर्दै हुनुहुन्छ?
बाबाले फलाम सम्बन्धी हो।
फलाम सम्बन्धी। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद।
धन्यवाद।
हजुर, उहाँको 2023 सालको जन्म भनेर भन्नुभएको छ। 2023 सालको जन्म माघको 29 गते बिहानको 7:09 र तपाईँको बाबाको शताभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शताभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा तपाईँको कुम्भ राशि पर्छ, लग्न पनि कुम्भ नै लग्न पर्छ। लग्नमा गएर शुक्र बुध चन्द्रमा भएर बसेको छ। यसले शुक्र र चन्द्रमाको योगले पनि तपाईँको लक्ष्मी योग बनिन्छ, शुक्र र बुधले पनि लक्ष्मी योग बनिन्छ। यसले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गरिदिन्छ। द्वितीय स्थानमा गएर शनि बसेको छ। द्वितीय स्थानको शनिले पैतृक सम्पत्तिमा अलिकति नोक्सान गर्ने योग चाहिँ निकै छ। फलाम सम्बन्धीको जुन कार्य भन्नुभयो त्यो फलाम सम्बन्धीको कार्य उहाँको हातबाट गराउन त्यति उपयुक्त देखिँदैन, अरू कसैको हातबाट गराउनु भयो भने बरु हुन्छ। तृतीय स्थानमा गएर राहु बसेको छ। तृतीय स्थानको राहुले सँगैको दाजु या भाइलाई कष्ट गराउँछ भनेर भनिएको छ। पराक्रम भावलाई त उच्च गराउँछ, आफ्नैको हात बाहुबलले अगाडि बढ्ने कार्यहरू गराउने छ भनेर भनिएको छ। दाजुभाइबाट निकै अप्ठ्यारो गराउँछ, जति सहयोग गरे पनि हुँदैन। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा पनि छैन, तर छैटौँ स्थानमा गुरु बृहस्पति गएर बसेको छ। सन्तान सम्बन्धीबाट कुनै पनि हानि नोक्सानीको योग लागू भएको छैन। सन्तानले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टममा छैन। नवम स्थानमा केतु अनि मङ्गल गएर बसेको छ। भाग्य स्थानमा बसेको मङ्गल र केतुको योगले के छ भन्दा लडाइँ झगडा बढी गराउने कार्यहरू गरिदिन्छ, हानाहान मारामार गराउँछ, अर्थात् टाउको फुराफुर पनि गराउन सक्छ भनेर भनेको छ। र नवम स्थानमा भाग्य स्थानमा बनेको यो मङ्गल र केतुले के गर्छ भन्दा बनिसकेको भाग्य कार्यहरूलाई पनि अवरोधहरू सिर्जना बढी गर्ने कार्य गर्छ भनेको छ। त्यसैले गर्दा तपाईँको बाबालाई हनुमान चालिसाको नित्य निरन्तर शनिबार या मङ्गलबारबाट सुरुवात गरी हनुमान चालिसाको नित्य निरन्तर पाठ गर्न लगाउनु होला। दशम स्थानमा कुनै पनि ग्रह छैन, एकादशी स्थानमा छैन, व्यायामेशमा गएर सूर्य बसेको छ। पञ्चम स्थानको मालिक व्यायामेशमा गएर बस्दाखेरि के भन्छ भन्दा दिन प्रतिदिनको कार्यहरूमा बढी ढिला सुस्तीहरू गर्ने कार्यहरू गराउँछ। अर्को कुरो तपाईँको आमालाई अलिकति रोगी गराउने, अर्थात् आमाको कारणबाट बढी खर्च गर्ने कार्य पनि गराउँछ। किन भन्दा व्यायामेशमा सूर्यले आँखा दुख्ने, टाउको दुख्ने आदि इत्यादि कार्यहरू पनि गराउने कार्य गर्छ, आँखा कमजोर गराउने कार्य पनि गराउँछ व्यायामेशमा छ। र अझै सबैभन्दा राम्रो फलाम सम्बन्धीको कार्य गर्ने हो भने तपाईँहरूको नामहरूबाट, छोराहरूको नामबाट, छोरीहरूको नामबाट गर्नुहोस्, बढी राम्रो हुन्छ। र उतातिर गएर उहाँकै नामबाट गर्न चाहिँ त्यति उपयुक्त देखिएन। अहिले उहाँ 53 वर्षको हुनुभयो। 51, 53, 64 वर्षमा शुक्रको पालो छ। शुक्रले सुख समृद्धि वैभवहरू गर्ने, धन सम्पन्नताहरू बनाउने, घर बन्नु, जग्गा किन्नु, छोरी जन्मिनु, अर्थात् भनौँ सेतो फुल बगैँचा भएको घर बन्नु आदि इत्यादि गराउँछ भनेर भनेको छ। 64 वर्षसम्म शुक्रको पालो छ। शुक्र साह्रै ठिक ठाउँमा छ, किन भन्दा केन्द्रमा लग्नमा गएर बसेको छ, यसले सुख समृद्धिहरू गराउनेछ। उतातिर गएर 53 भनेपछि तपाईँको 54 वर्षसम्म उल्काको पालो छ। उल्काले उल्कै गराउने, नगरेको नसुनेको कुराहरूको आरोप प्रत्यारोप गर्नु, आफ्नो सम्पत्ति अर्काले खाइदिने र पैतृक सम्पत्तिमा पनि केही नोक्सान गर्ने कार्यहरू गर्छ भनेर भनेको छ। त्यसैले यो 54 वर्षसम्मको समय अवधि उहाँको लागि अलिकति बढी खराब भएको हुनाले यो उल्काको लागि अलिकति शान्ति स्वस्ति गरिदिनुहोस् भनिन्छ। द्वितीय स्थानमा बसेको मार्केश हुन्छ। मार्केशको बेलामा बिरामी भएर पनि ठुलो कष्ट गराउने, अर्थात् पैतृक सम्पत्तिमा नोक्सान गराउने, अर्थात् कुनै अङ्गभङ्गसम्म पनि गराउन सक्छ भनेर भनेको, किन भन्दा धेरै ठुलो कष्ट गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा यो उल्काको 6000 जप स्वस्ति शान्ति अनिवार्य गराइदिनु होला। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी हामीले गराइसक्यौँ। कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्थ्यौँ, तर फोन लाइन कट भइसकेको छ। ठिकै छ, यहाँहरू आउन सक्नुहुनेछ। हामीले ज्योतिषका विभिन्न पक्षहरूमा यहाँहरूलाई जानकारी गराउँ, किनकि भन्दा मैले भनिरहेको छु यी ग्रहहरूले के गरिरहेका छन् अर्थात् योगहरूले के गरिरहेका छन्, यसलाई सामान्य तरिकाले तपाईँले समयमै के गर्न सक्नुहुन्छ भने ग्रहहरूलाई शान्त गराउन सक्नुहुनेछ, अर्थात् यिनीहरूको अनुष्ठानपूर्वक शान्ति गरेको खण्डमा तपाईँ पक्कै पनि शुभ फल दिन्छ, अथवा यिनीहरूलाई गर्न सकेन भने अशुभ फल दिन्छ। र मैले भन्ने गरेको छु के त भन्दा यदि विधिपूर्वक अनुष्ठानपूर्वक जो व्यक्तिले गरिदिन्छ भने ग्रहहरूले गर्ने तपाईँको 95% अर्थात् 95% ग्रहहरूले कन्ट्रोल हुन्छ नै, शुभ फल दिन्छ नै। तर यहाँ अब कतिपयलाई नदिएको कारण चाहिँ के हो त भन्दा पूर्ण कार्य नगरिदिनु हो नै। हजुर, यसको साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
नवलपरासीबाट।
नवलपरासीबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नुहोस् त।
2060 साल 4 महिना 28 गते।
2060 साल
4 महिना 28 गते।
4 महिना 28 गते, समय भन्नुहोस्।
बिहानको 7:30 बजे।
7:30 बजे बिहानको। अनि नवलपरासीकै हो जन्म?
हजुर।
अनि जिज्ञासा के थियो होला?
पढाइ सम्बन्धी यसो भनिदिनु न गुरु।
पढाइ सम्बन्धीको बारेमा बुझ्न चाहनुहुन्छ?
हजुर।
ठिक छ, तपाईँको टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2060 सालको जन्म 4 महिना 28 गतेको भनेर उहाँले भन्नुभएको छ र बिहानको 7:30 बजेको जन्म नवलपरासीको। तपाईँको धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। राशिमा तपाईँको कुम्भ राशि पर्छ। त्यस्तै लग्न सिंह लग्न। लग्नमा गएर गुरु बृहस्पति अनि बुध गएर बसेको छ। यसले सुख समृद्धिहरू गर्ने कार्य गर्छ, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने कार्यहरू गरिदिन्छ भनेको छ। तर लग्नमा गएर बसेको बृहस्पति र बुधले अलिकति तपाईँलाई शरीर सम्बन्धी नै अलिकति समस्याहरू बढी गराउँछ है। त्यसैले गर्दा कुनै पनि स्थानमा तपाईँले शनिबार पारेर एउटा पिपलको बिरुवा रोप्नुहोला र त्यसलाई बेला बेलामा मल पानी अनिवार्य गर्दै गर्नुहोला। त्यो गर्नाले तपाईँको शरीरको जुन समस्याहरूबाट तपाईँलाई यसले के गर्छ, छुटकारा दिलाउने कार्य गर्छ। द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानको केतुले के भन्छ भने सुख वृद्धङ्ग अर्थात् सुख हुन दिँदैन र विद्या स्थानमा पनि 8 या 12 भन्दा पढ्न दिँदैन। जबरजस्ती गरेर पढ्नुभयो भने त डाक्टर बनाउनु पनि योग हो, नत्र 8 या 12 भन्दा पढ्न ध्यान दिँदैन। आमालाई पनि रोगी गराउँछ र आफूले दुनियाँलाई गर्नुपर्ने हुन्छ, तर तपाईँलाई कसैले सहयोग गरिदिने मान्छे हुँदैन। त्यसैले गर्दा तपाईँलाई हामी भन्छौँ के त भन्दा यो चौथो स्थानको पापी ग्रहको शान्तिको लागि तपाईँले अनिवार्य गर्नै पर्ने हुन्छ। तपाईँ पढाइको लागि बिल्कुल नछोड्नुहोस्। पढाइ छोड्नुभयो भने तपाईँको लागि निकै ठुलो सङ्कट नै निम्त्याउँछ। त्यसैले गर्दा पढाइलाई बिल्कुलै नछोड्नु होला, जबरजस्ती भए पनि तपाईँले पढ्दै जानुहोस्। र यता भनिन्छ चौथो स्थानमा बसेको केतुले बढी खराबी गर्यो भने 10 क्यारेटको गोमेद र 10 क्यारेटको फिरोजा, दायाँ हातको बिच औँलामा फिरोजा र बायाँ हातको बिच औँलामा गोमेद अनिवार्य धारणा गर्नुहोला 10-10 क्यारेटको। र राहुको 18,000 र केतुको 18,000 नै जप गरी शान्ति स्वस्ति गरी प्राण प्रतिष्ठा शुद्ध गरी तपाईँले रत्न धारणा गर्नुहोला। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, छैटौँ स्थानमा छैन, सप्तम स्थानमा मङ्गल अनि चन्द्रमा गएर बसेको छ। यसले तपाईँको एकतिर माङ्गलिक योग पनि छ, अर्कोतिर महालक्ष्मी योग पनि छ। सप्तम स्थानमा मङ्गल हुँदा माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। यदि मङ्गल मिलान गर्न सक्नु भएन भने आँखको बिरुवामा विधिपूर्वक विवाह गरी त्यसभन्दा पछाडि विवाह गर्नुभयो भने राम्रो हुनेछ। मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग हुन्छ। महालक्ष्मी योगले के भन्छ भन्दा यस्ता व्यक्तिको घरलाई कहिले पनि लक्ष्मीले छोड्दैन, सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गराउँछ भनेको छ। छैटौँ स्थानमा अष्टम स्थानमा कुनै ग्रह छैन, नवममा छैन, दशममा गएर राहु बसेको छ। दशम स्थानको राहुले के भन्छ भन्दा या डाक्टर बनाउने कार्यहरू गर्छ भन्नु भनेको छ। अर्को कुरो अधीनस्थ क्षेत्रको जागिर गराउनेछ, विद्युत सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, विद्युतीय सामग्रीहरूबाट जस्तै कम्प्युटर, टिभी आदि इत्यादि। त्यसै गरेर विद्युतका बल्बहरूका अर्थात् विद्युतका सामग्री सरसामग्रीहरूबाट तपाईँलाई लाभ गराउँछ। त्यसै गरेर तपाईँको जेल सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ भनेको छ। एकादशी स्थानमा गएर शनि बसेको छ। एकादशी स्थानको शनिले तपाईँलाई 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। यसले सुख समृद्धिहरू गर्ने कार्य गरिदिन्छ, धनलाभहरू गराउँछ। र भनिन्छ एकादशी स्थानको शनिले सुख कीर्ति फैलाउने कार्य गर्छ, कीर्ति राख्ने कार्य गर्छ। व्यायामेशमा गएर शुक्र अनि बुध गएर बसेको छ। शुक्र अष्टमी स्थानको मालिक व्यायामेशमा गएर बसेको छ।
यसले गर्दाखेरि के छ भन्दा आय स्थानमा जब हात पर्न लागिसकेको चिजहरू घुम्ने पनि त्यतिकै सम्भावना छ। नाक कान घाँटी आँखा सम्बन्धीको अलिकति समस्याहरू बढिरहन्छ। सूर्य व्यायामेशको अष्टम स्थानको के नवम स्थानको मालिक व्यायाम स्थानमा गएर बस्दा विदेशमा गएर बहुत दुःखले सम्पन्न बनाउनेछ पनि भनिएको छ, सुख समृद्धिहरू गराउनेछ पनि भनिएको छ। त्यसैले तपाईँको विदेशको योग चाहिँ लागू भएको छ र सम्पन्नता गराउँछ, लक्ष्मी योग छ, यो सबै कुराहरू राम्रो बनाउँछ। तर जति पनि कार्यहरू गर्दाखेरि तपाईँको दशम स्थान र चौथो स्थानका पापी ग्रहहरूको बढी खराब छ, यसलाई शान्ति गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आउँदो समय बहुतै राम्रो हुने देखिन्छ। तपाईँ अहिले 16 वर्षको हुनुभयो, 16 वर्ष 8 महिनासम्म तपाईँको राहुको पालो छ। राहु बाउ खाउ हुन्छ, राहुले बाउलाई खराबी गराउँछ, पिताको लागि खराबी गराउँछ, सहस्र अस्त्र चेतका विभिन्न हाततिर लाग्छ। गृह त्यागम स्वल्पवास, घर छोडेर बाहिर रहनुपर्छ। स्वजनम विवाद कलत्रादि रोग, स्वजन आफन्तहरूमा बैरभाव गराउने, कलत्रादि कुलमा रोग उत्पन्न गर्ने, विद्याहरूमा पनि जति मेहनत गरे पनि अल्पै अङ्क आउनु, थोरै अङ्क आउँछ अरे। अदृश्य रोग प्राप्नोति, अदृश्य नदेख्ने, अर्थात् भनौँ डाक्टरलाई देखाउँदा नि हुँदैन, झाँक्रीलाई देखाउँदा नि हुँदैन, वैद्यलाई देखाउँदा नि हुँदैन, र आफूलाई पेट भइरहन्छ, कहिले कता दुख्छ कहिले कता पोल्छ आदि इत्यादि गराउँछ भनेको छ। त्यसैले गर्दा यो राहुको 16 वर्ष 8 महिनासम्म तपाईँको राहुको पालो छ। त्यसभन्दा पछाडि अनि मात्रै तपाईँको बल्ल सुरुवात हुन्छ कि बृहस्पतिको पालो जब सुरुवात हुन्छ अनि तपाईँलाई सुख समृद्धि विद्या बुद्धिहरूमा उच्चता गराउने कार्यहरू गरिदिन्छ। अहिलेको लागि तपाईँको राहुको अझै पनि 8 महिना समय बाँकी छ। 8 महिनाको लागि यो राहु अलि बढी खराब भएको हुनाले भैरव मन्दिरमा दर्शन गर्दै गर्नुहोला। मैले अघि नै भने गोमूत्र फिरोजा आजीवन धारण गर्नुहोला। यतातिर गएर 16 वर्ष बनिसकेपछि 20 वर्षसम्म उल्काको पालो छ। उल्का भए पनि म केही पनि गर्दैन। भन्न त उल्काको पालोमा छोरीचेलीहरू घर छोडेर पहिला भाग्छन् भन्ने योग पनि हो, तर पनि तपाईँको उल्का ठिक ठाउँमा बसेको छ, एकादश स्थानमा बसेको उल्काले कुनै पनि हानि नोक्सानी गर्दैन। यदि तपाईँको अष्टम स्थानमा व्यायामेशमा गएर बसेको थियो भने उल्काको पालो चल्नु र शुभ ग्रहले पनि युक्ति नहुनु भने तपाईँको घर छोडेर भाग्ने नै हो। त्यसैले गर्दा अहिले चाहिँ तपाईँको घर छोडेर भाग्ने योग लागू भएको चाहिँ त्यति देखिएको छैन। तर के छ भन्नु होला, उल्काले अलिकति बदमासी चाहिँ गर्छ, अलि होसियार रहनु होला। के राहुले बढी बदमासी गर्छ, उल्कासँग बसेको छ यो 6, 7, 8 महिनामा पनि यस्तो मनलाई भ्रान्ति गराउने, घर छोडेर हिँडिहाल्न पर्ने, मन लाग्ने यस्तो केही गर्न सक्छ, त्यसमा चाहिँ अलिकति संयमता अपनाउनु होला। अरू ग्रहको लागि तपाईँको परिस्थितिमा अहिलेलाई शुभ नै देखिएको छ। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि उधिसकेका छौँ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो, हजुर,
कहाँदेखि हुनुहुन्छ?
म बनेपाबाट हो,
कहाँबाट भन्नुभयो?
बनेपाबाट।
ठिक छ, भन्नुहोस् यहाँले कसको बारेमा हो?
यो चिनाको बारेमा या हो।
ठिक छ, तपाईँले कसको बारेमा सोध्न लाग्यो? चिनाको बारेमा त मैले बुझेँ, कसको बारेमा? तपाईँको आफ्नो बारेमा हो कि अरूको बारेमा हो?
मेरो छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस् न।
38 साल 2, 38 साल साउन 2 गते,
2032
38 3 8 38, 38 साल साउन 2 गते,
38 साल कुन महिना? श्रावणको 2 गते। अनि समय भन्नुहोस्।
राति 11:28 बजे जन्म समय।
11:28 रात्रि।
हजुर
अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला?
जन्म ठाउँ
जिल्ला जिल्ला कुन जिल्लाको जन्म हो?
के मैले कुरो बुझ्यो दुला के भन्नु हो?
काभ्रे जिल्ला हो कि कुन जिल्ला हो भने?
यो तानसेन जिल्ला, पाल्पा जिल्ला, तानसेन।
पाल्पा। हजुर, पाल्पा भन्नु हो। अनि ठिक छ, जिज्ञासा के थियो?
हजुर, तानसेन। हजुर,
जिज्ञासा के थियो? के सोध्न चाहनुहुन्छ?
यसमा चाहिँ अब वैवाहिक शिक्षा सबै कुरामा।
सबै कुरा सोध्न चाहनुहुन्छ। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउनेछौँ।
हजुर हजुर।
अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2038 साल 4 महिना 2 गते 11:28 रात्रिको पाल्पाको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थितिहरू यस्तो देखिन्छ। उहाँको 38 सालको जन्म भनेर जुन भन्नुभएको छ, उहाँको बाबुको उत्तरसाडा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। उत्तरसाडा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। राशिमा तपाईँको मकर राशि पर्छ। अनि त्यस्तै गरेर लग्न मेष लग्न देखिएको छ। लग्नमा गएर तपाईँको कुनै पनि ग्रह बसेको छैन, द्वितीय स्थानमा पनि छैन। तृतीय स्थानमा बुध अनि मङ्गल गएर बसेको छ। बुध र मङ्गल पराक्रम भावमा गएर बस्नु साह्रै शुभ हो। सुख समृद्धि वैभवहरू गराउँछ, आफ्नै बाहुबलले अगाडि बढ्ने कार्य, हरेक क्षेत्रमा सफलता गराउँछ। तर आफूलाई त राम्रो गराउँछ, तर तपाईँको यो बाबुको भाइ छ भने भाइको लागि नाश गराउँछ, भाइको लागि बहुतै खराबी छ। चौथो स्थानमा राहु शुक्र सूर्य गएर बसेको छ। चौथो स्थानको राहु र सूर्यले सूर्यग्रहण योग हुन्छ।
सूर्यग्रहण योगले के भन्छ भन्दा पिताको लागि नाश गराउँछ, धनको नाश गराउँछ, निश्चय रूपले हड्डीको रोगी गराउँछ भनेको छ। चौथो स्थानमा बसेको राहुले सुख परिताङ्ग सुख हुन दिँदैन, पढाइको लागि पनि अल्प गराउँछ, पूर्ण पढाइ हुन दिँदैन। 8 या 12 भन्दा पढ्न दिँदै दिँदैन, जबरजस्ती गरेर फकाइ फुलाइ गरेर पढ्नु भयो भने फेरि डाक्टर बनाउने योग पनि हो यसैको। तर पनि के छ भन्नु होला भने राहु र शुक्रले अमत्य योग पनि छ। अमत्य योगले के गर्छ? अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि आफ्नो सम्पूर्ण सम्पत्ति अर्काले खाइदिनेछ र विद्या र बुद्धि अर्काले खाइदिनेछ र आफूलाई भिखारी बनाउँछ। दुनियाँले देख्दा धनी नै छ, सम्पन्न छ जस्तो देखाउँछ, तर आफूलाई भित्रभित्र खतम बनाइसकेको हुन्छ। पारिवारिक जीवनमा पनि पत्नीसँगको सम्बन्धहरू राम्रो भन्ने देखिँदैन। यदि पत्नी अलि विवाह गरेर पनि अलि लामो समय सन्तान भएन भने सन्तान नहुने गर्न पनि गर्न सक्छ। किन भन्दा यो अमत्य योगले शुक्रकीटमा डिस्पोज गराउने कार्यहरू गर्दैछ। त्यस्तै तपाईँको यो अमत्य योग र सूर्यग्रहण योग अनिवार्य शान्ति गर्नुहोला। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर शनि बसेको छ, त्यस्तै बृहस्पति। शनिले 7.5 शनि अडैया उल्काले उहाँलाई केही पनि गर्दैन, तर बृहस्पति पनि यही ठाउँमा बसेको छ। कुलदेवताको अलिकति दोष छ, कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। नवम स्थान, दशम स्थान, सप्तम अष्टम नवममा कुनै पनि ग्रह छैन। दशम स्थानमा केतु अनि चन्द्रमा गएर बसेको छ। केतु र चन्द्रमाको योगले तपाईँको के भन्छ भन्नुहोला भने केतु र चन्द्रमा युक्त हुँदा चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी निकै रोगी गराउँछ र आफूलाई पनि रोगी गराउँछ। विद्या स्थानमा पनि पढ्दै गयो, आदि मात्रै पढ्ने गराउँछ। त्यसै गरेर तपाईँको यो विद्या स्थानमा हानि नोक्सानी गर्ने त्यत्तिकै तपाईँको योग देखेको छ। र उतातिर भनिन्छ यो जति कार्यहरू गर्दा नि पूर्ण हुन दिँदैन, भन्छ घर भन्छ फेन्सिङ हुन दिँदैन या धुरी मर्न दिँदैन। त्यसैले गर्दा तपाईँको छोराको अमत्य योग, सूर्यग्रहण योग, चन्द्रग्रहण योग यो तिनटै शान्ति गर्नुपर्नेछ। भनिन्छ कुण्डलीमा बृहस्पति, चन्द्रमा, सूर्य तपाईँको हानि नोक्सानी स्थानमा गएर बसेको छ भने पक्कै पनि यसले नोक्सानी अवश्यमेव गर्नेछ। यो कुराहरूको यहाँहरूलाई जानकारी हामीले पहिलादेखि गराउँदै गएका छौँ, पछि पनि हामी जानकारी गराउने नै छौँ। त्यस्तै तपाईँको बाबु अहिले 11मा 12मा कुनै पनि ग्रह छैन। यतातिर गएर तपाईँको बाबु 38 वर्षको हुनुभयो, गुरु बृहस्पतिको पालो 38 वर्षसम्मलाई बृहस्पतिको पालो छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने, घर किन्ने, जग्गा किन्ने, छोरो जन्मिनु आदि इत्यादिहरू राम्रो गराउने कार्य गर्छ, जागिरहरूमा राम्रो गराउँछ। तर 39 वर्ष लागिसकेपछि तपाईँको के छ भन्दा शनि उल्टो गतिमा शनिको पालो चल्छ। शनिले पनि त्यति ठुलो हानि नोक्सानी त उहाँलाई गर्दैन, किन भन्दा छैटौँ स्थानमा बसेको शनिले कुनै हानि नोक्सानी गर्दैन। विवाह गर्दा 38 वर्षभरिमै तपाईँको गरेको राम्रो र उतातिर गएर 36 वर्षसम्म सिद्धाको पालो थियो, अहिले सङ्कटाको पालो चलिरहेछ। सङ्कटाको पालोभरि चाहिँ विवाह गर्नको लागि प्रतिबन्धै छ। सङ्कटो महासङ्कट, सङ्कटाले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको वास भन्छ। 44 वर्षसम्म उहाँको सङ्कटाको पालो चल्छ। त्यसले गर्दा सङ्कटाको राम्रोसँग स्वस्ति शान्ति गर्न उपयुक्त छ। तर 38 वर्षमै विवाह गरेको बढी राम्रो हुन्थ्यो, 36 37मा गर्नुभएको भने बढी राम्रो, त्यसभन्दा नि 38सम्म गरेको भने ठिकै थियो। तर पनि सङ्कटाको जब स्वस्ति शान्ति गरेर विवाह गर्नु हुन्छ, विवाह गर्नै नहुने योग लागू भएको होइन। यो विवाहको लागि अझ उहाँको लागि उपयुक्त समय भनेको 2076 साल कार्तिकको 18 गतेभन्दा पछाडिको विवाहको योग चाहिँ बढी प्रबल देखिएको छ। कर्मस्थानमा उहाँलाई रसादी वस्तुहरूको, त्यसै गरेर आयुर्वेदिक मेडिसिन औषधिहरूको व्यापार बिजनेस अनि धातु सम्बन्धी कार्यहरू, विषादी कार्यहरूको कार्यहरूबाट लाभ हुने देखिन्छ। धन्यवाद। हजुर, उहाँको बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ। त्यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्ते,
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
पोखराबाट दिपेन्द्र।
पोखराबाट हुनुहुन्छ। अनि यहाँले कसको बारेमा होला?
दिदीको बारेमा।
दिदीको बारेमा। यहाँको लागि अब हामीले दिदीको बारेमा लिने गरेको छैन, अलिक समस्या छ। दिदी त्यहाँ हुनुहुन्छ भने दिनुहोस्, नत्र भने हामी फोन लाइनबाट हट्नुपर्ने बाध्यता हुन्छ।
हजुर, कसको बारेमा?
दिदीको बारेमा हामीले भन्ने गरेका छैनौँ, दिदी दाईको बारेमा जानकारी गराउँदैनौँ है हामी,
ए दिदी र दाईको बारेमा हुँदैन, त्यसो भए बहिनीको बारेमा हेरिदिनु न है।
हुँदैन हुँदैन। धन्यवाद। बहिनी होइन, दिदी बहिनी त उहाँहरूलाई हामीले दिँदैनौँ, तपाईँहरूलाई यहाँहरूले हामीले जानकारी पनि गरायो, तपाईँले पछि सुन्नुभएको थियो होला। बुवा आमा दाई भाइ, हजुर भन्नुहोस् त,
आफ्नो बारेमा हुन्छ नि, आफ्नो बारेमा हुन्छ। मेरो 2051 साल 4 महिना 23 गते।
तपाईँ आफ्नै हो?
हजुर आफ्नै हो।
हो, आफ्नो हो भने ठिक छ, आफ्नो हो भने ठिकै छ। तपाईँले भन्नुहोस् त, 2000 कति साल? 51
51 साल 4 महिना 23 गते,
4 महिना 23 गते, समय भन्नुहोस्।
समय राति 11:54 जान्छ।
11:54 रात्रि होइन त? अनि जन्म जिल्ला?
हजुर, राति। जन्म जिल्ला कास्की नै हो, आइतबार।
कास्की। ठिक छ। बारलाई चाहिएन, तपाईँको 51 सालको जुन जन्म भएको छ, ठिक छ। अनि जिज्ञासा के थियो होला?
मेरो पढाइको बारेमा अनि रोजगारको बारेमा, सरकारी जागिरको योग छ कि छैन, वैदेशिक यात्रा अनि वैवाहिक जीवनको बारेमा, स्वास्थ्य स्थिति अनि व्यापार व्यवसाय गर्दा ठिक हुन्छ कि जागिर अनि पढाइ अहिले कस्तो हुन्छ, सम्पूर्ण बताइदिनु है।
ठिक छ, म बताउनेछु। तपाईँ अहिले फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
हुन्छ।
हजुर, हामीहरूले यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। के छ भन्दा हामीहरू अलिकति अप्ठ्यारोमा छौँ। कतिपय बेलामा के छ भन्दा दिदीबहिनी दाजुभाइको बारेमा हामीले जानकारी नदिने कुराहरू पनि गर्छौँ। स्वयं आफ्नो श्रीमान श्रीमतीको मध्येमा लिएर आउन सक्नुहुन्छ, छोराछोरीको बारेमा लिएर आउन सक्नुहुन्छ, हजुरबा हजुरआमाको बारेमा ल्याउन सक्नुहुन्छ, बुवा आमाको बारेमा ल्याउन सक्नुहुन्छ, हजुरबाउ हजुरआमाले नातिको बारेमा पनि ल्याउन सक्नुहुन्छ। तर दिदीबहिनीको बारेमा र दाजुभाइको बारेमा हामीले जानकारी गराउँदैनौँ। किनकि भन्नु होला भने यहाँ दाजुभाइको बारेमा भनेर आइरहेको विभिन्न बेलामा यस्ता घटनाहरू घटेका हामीले भेटिरहेका छौँ। किनकि भन्नु होला भने यसले समस्याहरू बढी गरिरहेको कारणले गर्दा हामीले यो भन्न नमिल्ने भन्ने चाहिँ हामीहरूको पहिलादेखिकै सिस्टम भएको हुनाले हामीले यो कुरा नबताएको हौँ। यो किनकि भन्नु होला भने अब कसैले केही भन्छ अनि अब एकजनाको भनिदियो, उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो चाहिँ यस्तो परेको थियो र उहाँले चाहिँ हामीलाई यस्तो गरिदिनु भयो, अर्थात् चाहिँ हाम्रो यो भन्नै नहुने कुराहरू पनि खुल्यो भन्ने कुराहरू पनि मान्छेहरूमा धेरै कुराहरू भएको कारणले गर्दाखेरि पनि हामी यो भन्नलाई नभन्नको लागि बाध्यता भएको कारणले गर्दाखेरि हामीले नबताएको यो कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। त्यस्तै उहाँको 2051 सालको जन्म भन्नुभएको छ, उहाँको बारेमा हामी बताउने नै छौँ। 2051 साल 4 महिना 23 गतेको र रातिको 11:54 जन्म भन्नुभएको छ। उहाँको अश्लेषा नक्षत्र तृतीय चरण डेबाट नाम उठेको छ र राशिमा तपाईँको कर्कट राशि पर्छ। लग्नमा तपाईँको वृक लग्न, लग्नमा गएर मङ्गल बसेको छ। लग्नको मङ्गलले अलिकति तपाईँलाई माङ्गलिक योगहरू गराउने कार्यहरू गरिदिन्छ। त्यस्तै दाँत मुख सम्बन्धीको अलिकति समस्या, गिजा सम्बन्धीको समस्याहरू भने पक्कै पनि पार्नेछ। र विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन। तृतीय स्थानमा चन्द्रमा अनि सूर्य बुध गएर बसेको छ। एकतिर बुधादित्य योग लागू भएको छ। बुधादित्य योगले के भन्छ भन्दा भाग्योदयका अनेक अवसरहरू हुन्छन्। त्यसै गरेर तपाईँको आफ्नो योग्यता अनुसारको तपाईँको सरकारी जागिरको योगहरू छ, जागिर पाउनुहुन्छ, सरकारी जागिर छ। तपाईँको योग्यता अनुसारको, तपाईँले अब योग्यता आफूले कति बनाउने हो त्यसमा भर पर्छ। र अर्को कुरो तपाईँको योग्यता राम्रो गराएर जानु हो भने धेरै माथिल्लो पोजिसन पनि लैजान्छ, यसले धेरै माथिल्लो सेक्सन अफिसरसम्म पनि बनाउने कार्यहरू गर्छ। र उतातिर गएर चन्द्रमा र सूर्यको युक्त हुँदाखेरि तपाईँको सूर्यग्रहण यो औँसी तिथिको योग छ। औँसी तिथिको योगलाई अनिवार्य शान्ति गर्नुहोस्। यसले माता पिताको लागि बहुतै कष्ट गर्ने कार्यहरू गराउँछ भनिएको छ। पञ्चम स्थानमा, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर शुक्र बसेको छ, विद्या र बुद्धिलाई उच्च गर्ने कार्यहरू गराउँछ भनिएको छ। तर छैटौँ स्थानमा राहु अनि बृहस्पति गएर बसेको छ। राहु र बृहस्पतिको योगले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ। विद्या र बुद्धिले काम दिँदैन। भनिन्छ डाक्टरै पढे पनि विद्याले काम दिँदैन, काम नभएको डाक्टर आउँछ। विद्या र बुद्धिले काम दिँदैन। त्यसै गरेर तपाईँको र आफूले पाएको मान पदवी इज्जतहरूलाई पनि गुमाउने कार्य गरिदिन्छ। र राहु र बृहस्पतिको युक्तको कारणले गर्दाखेरि आफ्नो सामर्थ्य सिद्ध भएको हुँदाहुँदै पनि पाएको इज्जतलाई पनि बर्बाद गराउने गुहा टाइपको गराउँछ भन्न भनेको छ। त्यसैले गर्दा यो गुरु चाण्डाल योगको पनि शान्ति गर्नुहोला। सप्तम स्थानमा कुनै पनि ग्रह छैन, अष्टममा छैन, नवममा पनि छैन। दशममा गएर शनि बसेको छ। दशम स्थानको शनिले के भन्छ भन्दा तपाईँको कुम्भ राशिमा बसेको शनिले गर्दा उद्योगपति बनाउँछ, सर्जन बनाउँछ। अनि यतातिर गएर रङ सम्बन्धीको कारोबारहरूबाट लाभ हुने देखिन्छ। अनि हार्डवेयर सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ, इन्जिनियरिङबाट हुने कार्यहरू गराउँछ भन्न भनेको छ। 11मा कुनै पनि ग्रह छैन। 12मा गएर केतु बसेको छ, 12औँ स्थानको केतु र यतापट्टि चन्द्रमा र सूर्य पनि तपाईँको तृतीयमा यसमा हुँदा यसले पूर्ण दृष्टि पञ्चमेशमा गरेको छ। आमालाई अलि रोगी गराउने कार्यहरू गर्छ, दौड धुप्पड गराउनु पर्ने कार्यहरू पनि गराउँछ भन्न भनेको छ। तपाईँको 51 सालको जन्म, अहिले 25 वर्षको हुनुभयो। तपाईँको 29 वर्षसम्म शुक्रको पालो चलेको छ। शुक्र पञ्चम स्थानमा तर कन्या राशिमा बसेको कारणले गर्दा विद्या बुद्धिहरूमा सफल गराउने योग हो, तर तपाईँलाई अलिकति ढिला गराउँछ। त्यसैले गर्दा तपाईँले महालक्ष्मीलाई शुक्रबार शुक्रबार पूजा गर्ने अर्थात् श्री सूक्त इन्द्रकीर्ति स्तोत्रको पाठ पनि गर्दै गर्नुहोला। महालक्ष्मीको पूजा गर्नुहोस्। शुक्रबार शुक्रबार यो गर्नुभयो भने तपाईँको लागि राम्रो गराउँछ। नत्र शुक्र तपाईँको कन्या लग्नमा बसेको हुनाले तपाईँलाई समस्याहरूको के गर्छ, पिसाब सम्बन्धी धातु सम्बन्धीको अलिकति फर्स्टेड गराउने अर्थात् भनौँ तपाईँको कमजोरीहरू गराउने, रोगी गराउने कार्य पनि गराउन सक्छ।
यतातिर गएर 25 वर्ष भनेपछि तपाईँको 28 वर्ष 30 वर्षसम्म तपाईँको सङ्कटाको पालो छ। सङ्कटा चौथो के छैटौँ स्थानमा गएर बसेको छ, जो गुरु चाण्डाल योग लागू भइरहेको छ। सङ्कटो महासङ्कटो, सङ्कटाले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको वास भन्छ। त्यसै गरेर विद्याहरूमा पनि जति मेहनत गर्दा पनि अल्पै अङ्क आउँछ, थोरै अङ्क आउँछ भनेको छ। सङ्कटाको अवस्था तपाईँको राम्रो छैन। सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला र गुरु चाण्डाल योगको यथाशीघ्र शान्ति गर्ने, त्यस्तै चन्द्रग्रहण योगको के औँसी तिथिको योगको पनि अनिवार्य शान्ति गर्नुहोला। अरू ग्रहहरूको शान्ति गरिरहनु पर्ने अवस्था छैन। गुरु चाण्डाल योगको र औँसी तिथिको योग तपाईँको तुरुन्तै गर्नु, यो एकपटक गरेपछि आजीवनलाई हुनेछ। र सङ्कटाको चाहिँ तपाईँको 8000 जप अब गराइहाल्नुभयो भने बढी राम्रो हुने देखिन्छ। धन्यवाद। हजुर, हामीले यहाँहरूलाई ग्रहहरूका बारेमा जिज्ञासाहरू पनि दिएका छौँ, विभिन्न पक्षहरूमा हामीले बताइरहेका छौँ। किनकि भन्दा ग्रहहरूले के कस्तो परिणामहरू हामीलाई दिलाइरहेको छ र भोलिको आउँदा दिनहरूमा के कस्ताहरू सम्भावित खतराहरू छन् कि छैनन् कि र यिनले के गर्छ भन्ने कुराहरूको पनि हामीले जानकारी त गराउँदै गइरहेका छौँ। तर कुनै बेलामा ग्रहहरूले यस्तो परिणामहरू पनि सिर्जना गरिदिन्छ कि तपाईँ हाम्रो जीवनमा तत्कालै असरभन्दा निकै ठुलो असर पार्ने कार्यहरू पनि गर्छ भनेर भनिएको छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू यी ग्रहहरूलाई असर गर्नुभन्दा अगाडि नै हामीले स्वस्ति शान्ति आदि इत्यादि गरेको खण्डमा पक्कै पनि यसबाट हामी बच्ने उपायहरू लागू हुन्छ। यिनै कुराहरूको जानकारी हामी गराइरहेका छौँ। यसका साथसाथै लगभग लगभग हाम्रो यो हो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने हामी कुण्डली विज्ञान यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ भने हामीलाई भेट गर्न चाहनुहुन्छ, भेट गरेर समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेछ भन्दै आजको लागि भने म यो हो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छु। शुभ आशीर्वाद, खुसी रहनु, सुखी रहनु। धन्यवाद, नमस्कार।